यो तपाईँले देखिराख्नु भएको छ नि, यो खोले खोलामा छ होइन। अब फेरि यो भिडियो बनाउनुको अर्थ चाहिँ फेरि कसैलाई नराम्रो देखाउन, कसैलाई नराम्रो भन्नको लागि चाहिँ
पुरै गरौँ भन्ने खालको सोच हो होइन। यत्रो त दुःख गरियो, यी दौडेर पुरै हप्सी जस्तै भइयो र त केही भएन यति जाँदा। अब
खोलालाई यहाँनिरबाट यो पानी यता आइरहेछ होइन, ठ्याक्कै चाहिँ यताबाट च्यानलिङ गरेर यता बगाइदिँदाखेरि चाहिँ तलको पाइप सेभ हुने देखिन्छ। ल साथीहरू, यति बेला सेउती खोलामा यो चाहिँ बमधारामा धन्यवाद ट्याङ्की बनेको छ, त्यहाँनिर लगिएको पाइप हो। अब वर्षाको समय भयो, यसलाई थोरै व्यवस्थित गर्नुपर्छ कि भन्ने लागेको छ। यो खोले खोला आएको छ, त्यहाँनिर चाहिँ भनौँ न जब मेयर हर्कराज राई भए र हर्कराज राई चाहिँ मेयर भइसकेपछि यो पानी व्यवस्थापन गरिएको थियो र यो पानी यहाँबाट यसरी लगिएको छ। यो चाहिँ अब खोलैमा छ, बर्सातले केही क्षति पुर्याउला भन्ने जस्तो पनि लाग्छ मलाई। माथिबाट आउने ढुङ्गाहरूले चाहिँ अब असर पार्छ र यसलाई व्यवस्थित गर्नुपर्छ कि भन्ने लागेको छ। त्यसैले गर्दाखेरि यसको चाहिँ स्थानीय सरकारले थोरै भए पनि हेरचाह गरिदिए हुन्थ्यो भन्ने मलाई लागेको छ। साथीहरू, यो तपाईँले देखिराख्नु भएको छ नि, यो खोले खोलामा छ होइन। अब फेरि यो भिडियो बनाउनुको अर्थ चाहिँ फेरि कसैलाई नराम्रो देखाउन, कसैलाई नराम्रो भन्नको लागि चाहिँ होइन है साथीहरू, फेरि बुझिराख्नु होला। यो कसैलाई नराम्रो भन्नको लागि, नराम्रो देखाउनको लागि होइन। यताबाट पानी बगिरहेको छ, देखिराख्नु भएको छ। यो धराने जनताले विशेष गरिकन 15 नम्बर वार्डले खाने पानी हो यो। यसको चाहिँ अलिक संरक्षण हुनुपर्छ भन्नु मात्रै खोजेको हो। अब यसको विशेष गरी निगरानी हेरचाह त अब स्थानीय सरकारले नै गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि मैले यो भन्दैछु। यो ठ्याक्कै लोकेसन भनेको चाहिँ सेउती खोला को जहाँ फलामे पुल बन्दैछ त्यहाँनिरबाट छेउबाट आएको पाइप हो यो। तपाईँलाई म जानकारी गराउन चाहन्छु। यो पाइप चाहिँ यसलाई चाहिँ अब पुरेर हुन्छ या के हुन्छ, माथिबाट ढुङ्गा आएर रगटिएर घोटिँदै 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 गएर पनि यो यसलाई डिस्टर्बेन्स हुनसक्छ, यो टुट्न फुट्न सक्छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ समयमै व्यवस्थापन गर्न सके राम्रो हुन्थ्यो भन्ने हो, मैले बारम्बार भनिरहेको छु। फेरि पनि भन्छु, यो चाहिँ धन्यवाद ट्याङ्कीमा लगिएको, त्यहाँनिर बमधारा भनिन्छ स्थानीयमा, बमधारानेरि बनेको ट्याङ्कीमा चाहिँ यो पाइप गएको छ। माथि भालु खोलाको शिरबाट मुहान बनाएर ल्याइएको हो। साथीहरू, तपाईँहरूलाई थाहै छँदैछ, अब तपाईँले डोनेसन गर्नुभएको छ, श्रमदान गर्नुभएको छ, धेरै मेहनत छ, लगानी छ। धरानमा जे होस् खानेपानीको अभाव त्यस्तै छ। अब अहिले चाहिँ भनौँ न केन्द्रीय बजेट परेको छ, केन्द्रीय बजेटले त्यो काम गर्नको लागि 5-7 वर्ष लाग्छ नै होला। 5-7 वर्षभित्रमा 7,000वटा घरहरू बढ्छन् होला। धरानमा वर्षमा लगभग 1000को दरले त घर बन्छ नै बन्छ। त्यसले गर्दाखेरि 7 वर्षमा 7 देखि 8,000 घर बन्दाखेरि अब स्रोत चाहिँ नहुने अनि घर मात्रै बन्ने हुँदाखेरि अप्ठ्यारो पर्छ। त्यसैले गर्दाखेरि यो जो गरिएको हो, तपाईँलाई थाहा छ। कृपया तपाईँहरूले पनि संयम रहेर कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। र यो चाहिँ सेउती खोला यति बेला उर्लिएको छ। खासमा म किन यता आइरहेको छु भन्दाखेरि फलामे पुल कस्तो बन्यो भनेर हेर्नको लागि आएको, तर यहाँनिर मोटरसाइकल ल्याउन सक्ने अवस्था नभएर मोटरसाइकल चाहिँ उहाँ पारी पारी राखेर, यो घरनेरी सेतो घरनेरी राखेर यसरी आइरहेको छु। साथीहरू, दर्शक महानुभावहरू, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला पनि भन्न चाहन्छु। पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यो माथि भेडेटारको आसपासबाट माथिबाट निकै माथिबाट चाहिँ यो पानी आउँछ। मासतिर बर्सात हुने बित्तिकै यता चाहिँ भलबाडी आउने हुन्छ। तपाईँहरूलाई थाहा छ, यो भलबाडीले चाहिँ मान्छे पनि बगाएर लगेको, जे होस् ज्यान नै गुमाउनु परेको अवस्थाहरू छ। अनि तपाईँको बालबच्चाहरूलाई माथि यो माथि थुप्रो गाउँहरू छ, 4 नम्बर वार्ड पर्छ। यो गाउँबाट चाहिँ विद्यार्थीहरू, बिरामीहरू धरान आउन सक्ने अवस्था निकै नै अप्ठ्यारो छ, जटिल छ। त्यसैले गर्दाखेरि फलामे पुल बनाइएको हो। अब फलामे पुलमा पनि पुग्ने नै छु एकछिनमा। यो देख्दै हुनुहुन्छ, यो पाइप बाहिर नै छ, यसलाई थोरै सेभ गर्न पाए हुन्थ्यो भन्ने मात्रै मेरो मनसाय हो। फेरि विज्ञानले चाहिँ गएर फेरि गलत रिपोर्टिङ गर्यो, गलत कुरा उठायो भनेर पनि त्यसरी नभनिदिनु होला पनि आग्रह गर्न चाहन्छु। यो सेउती खोला बारम्बार भनिरहेको छु, यहाँ मोटरसाइकल आउँदैछ माथिबाट। अब स्थानीय मान्छेहरू हुनुहुन्छ होला, उहाँहरू कुदाउन सक्नुहुन्छ, हाम्रो बाइक कुद्दैन, कुदाउन सकिँदैन। एउटा त एक्सपिरियन्सको अभाव पनि हुन्छ होला, एक्सपिरियन्सको कारणले गर्दाखेरि कुदाउन सकिँदैन। उहाँ चाहिँ कुदाइराख्नु भएको छ, निकै मजाले नै कुदाइराख्नु भएको छ, पानी पानी नै। तर अब म चाहिँ भने कुदाउन सक्ने अवस्थामा छैन साथीहरू। अब यो पाइप देखिराख्नु भएको छ, यो पाइप बाहिर नै लडिरहेको छ। अब हुँदाहुँदै फलामे पुल आइपुग्न आँट्यो। फलामे पुल कस्तो बनेछ त्यो पनि हेरौँ है त ल। यसमा चाहिँ यहाँबाट यो ड्यामबाट पनि स्परबाट पनि उता गएको रहेछ पानी होइन, त्यसले असर पार्न लागेको रहेछ पाइपलाई, तल देखिन्छ पाइप। अब यसलाई चाहिँ स्थानीय सरकारले खोलालाई च्यानलिङ गरेर उता उता पठाइदिए हुन्थ्यो, यताबाट बगाइदिए हुन्थ्यो, त्यति गर्दाखेरि पनि जोगिन्थ्यो होला जस्तो लाग्छ। यसलाई चाहिँ अब च्यानलिङ गर्नु पर्ला, जहाँसम्म स्थानीय सरकारले यो बारेमा स्थानीय सरकारले ध्यान दिए हुन्थ्यो। यहाँबाट पानी उता गएको रहेछ, त्यसैले गर्दाखेरि यसलाई चाहिँ थोरै च्यानलिङ गर्दाखेरि पनि चाहिँ निकै नै बच्ने देखिन्छ है साथीहरू। स्थानीय सरकारलाई मेरो आग्रह छ, यसलाई च्यानलिङ गरिदिँदाखेरि पनि हुन्थ्यो भन्ने मलाई लागेको छ। तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु साथीहरू। यो खोलालाई यहाँ माथिबाट नै उता पठाइदिँदा हुने रहेछ, यहाँ माथिबाट यहाँनिरबाट उता पठाइदियो भने सजिलै हुने देखिन्छ है। खोलालाई यहाँनिरबाट यो पानी यता आइरहेछ होइन, ठ्याक्कै चाहिँ यताबाट च्यानलिङ गरेर यता बगाइदिँदाखेरि चाहिँ तलको पाइप सेभ हुने देखिन्छ। यहाँनिर अब त्यो सम्भव के छ होइन, विज्ञहरूले बताउने होला त्यो चाहिँ। तर मैले हेर्दाखेरि यो खोलालाई यहाँबाट यता च्यानलिङ गरिदियो भने, यताबाट बगाइदियो भने त्यो पाइपतिर नपुग्ने देखिन्छ। सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु, बेलैमा त्यो पाइपमा क्षति नपुगोस् भन्न चाहन्छु है साथीहरू। ल साथीहरू, ठ्याक्कै फलामे पुल आइपुग्यो यति बेला होइन। यो फलामे पुलको उता कुना कुनाबाट हो त्यो पाइप चाहिँ।
ल दर्शकवृन्द, यति बेला फलामे पुल आइसकेको छ।
बाइक पनि आउँदैछ।
यति बेला
हेर्दा हेर्दै निर्माण समितिको अध्यक्ष कान्छामान दाई, दत्त मामा आउँदै हुनुहुँदो रहेछ।
समिति अध्यक्ष राई र कुमार लिम्बू पनि फेरि तर यो पुलमा चढ्दै हुनुहुन्छ उहाँहरू।
लु ठ्याक्कसँगले धनुष चाहिँ डिफ्रेन्ट कलर बनाइएको रहेछ। ठ्याक्कै अहिले चाहिँ माननीय हर्कराज राईको भिजनमा निर्मित धरान 4, 13 र 14लाई जोड्ने जुवाने टार सेउती खोला पुलमा आइपुगे। त्यो मैले भन्दै गरेको पाइप चाहिँ यहाँ छ, यताबाट लगिएको छ र तल चाहिँ ठ्याक्कै खोलामा परेको छ। तलबाट आएको म। यहाँ निर्माण समितिको अध्यक्ष हुनुहुन्छ कान्छामान राई, दत्त मामा पर हुनुहुन्छ। केही छोटो कुराकानी गर्नेछु।
खिच्दाखेरि चाहिँ एकदम डिस्टर्ब गर्ने, माथि नराम्रो देखेर यसलाई चाहिँ अन्डरग्राउन्ड गर्नुको लागि पाइप अहिले आइसकेको छ।
हो।
अन्डरग्राउन्ड गरेर हामी यो बिजुली बत्ती चाहिँ बाल्ने यो पुल एरियालाई चाहिँ, किनभने अब ड्रोनहरू उडाउँदाखेरि डिस्टर्ब हुने भएको हुनाले अघि बिहान मात्रै त्यो निर्णय भएर हिजो चाहिँ तार लिएर माथि लगाइयो। अनि आज पनि यस्तो हेरेको त साह्रै नराम्रो देखियो कि। अनि समितिसँग अब अध्यक्ष म भएर लो मेरै निर्णयमा गरिहाल्ने त कुरा आएन। अनि समितिलाई बोलाएर के गरौँ त यसलाई, यो त साह्रै नराम्रो भयो, साथीहरूले ड्रोन उडाउँछ भन्दाखेरि होइन ठिक छ पाइप ल्याउँ न त भनेर 100 मिटर पाइप लिएर अनि 20 मिटर फेरि टार नपुग्ने अन्डरग्राउन्ड गर्दाखेरि त्यसको लेन्जिङ नपुग्ने भएर फेरि अर्को लिएर यसलाई गरेका छौँ। अब भर्सक जान्दो सक्दो सबैले राम्रै गरौँ भन्ने खालको सोच हो होइन। यत्रो त दुःख गरियो, यी दौडेर पुरै हप्सी जस्तै भइयो र त केही भएन, यति जाँदा अब सक्ने बेला गरौँ न भन्ने खालको सोच भयो।
अध्यक्षजी, अहिले यो पुल फलामे पुल जब बन्यो, अहिले तपाईँले यसलाई दार्चुला 2 पनि भनेर तपाईँले यसलाई नाम दिनुभएको छ। यो पुल फलामे पुल बनिराख्दाखेरि यो क्षेत्रमा खाका डाँडा क्षेत्रमा कतिको अलिकति विकास हुन्छ जस्तो देख्नु भएको छ?
खाकर डाँडा होइन, यो पुलले चाहिँ किराँत बस्ती, खाकर डाँडा, जुवानी, यसै गरी छोबटे, माथिल्लो छोबटे, तल्लो छोबटे लगायत यो पुलले गर्दाखेरि नहरे दानाबारी हर्देलाई पनि धेरै पर्यटकको भिडहरू बढेका छन्। यो पुलले गर्दाखेरि, यो नत्र भने यो खोला बढेपछि दानाबारीलाई पर्यटकको कम हुन्थ्यो।
अब अहिले चाहिँ यो पुलदेखि म शनिबार, छुट्टीको शनिबार र आइतबार जुन भिड देखेँ यो पुलबाट दानाबारी गएको पैदल मार्गमा, भनेको त यो पुलले त दानाबारी हर्दैलाई पनि फोकस गरेको रहेछ भन्ने कुरो चाहिँ बुझ्नुमा आयो। जुन अहिले बनाइसकेर त्यो बनाउनुभन्दा अगाडि चाहिँ हामीले यो परिकल्पना गरेका थिएनौँ, तर बनाइसकेपछि जुन आएका कुराहरू छ त्यसले चाहिँ त्यहाँ हामीलाई छर्लङ्गै बनायो।
कहिले उद्घाटन गर्ने योजना बनाउनु भएको छ अध्यक्षज्यू अहिले?
अब कहिले भन्दा पनि ठ्याक्कै हाम्रो शिलालेख लेखिसकेपछि अहिले हाम्रो लगभग 14वटा हाम्रो शिलालेख ठुल्ठुलो बाँकी छ। अब त्यो सकेको भोलिपल्ट हामी पत्रकार साथीहरूलाई नै जानकारी गराएर ल हामी माननीयज्यूलाई मिति तय गरेर तपाईँहरूले नै यो सबै संसारलाई देखाउने यति मिति भनेर मैले भन्दा पनि पत्रकार साथीहरूलाई, मिडियाका साथीहरूलाई चाहिँ ल यति मितिमा हाम्रो उद्घाटन छ, माननीयज्यूले दिनु पर्यो। त्यो दिइसकेपछि चाहिँ हामी एकछिन पनि ढिलो नगरिकन यो पुल चाहिँ जहाँसम्म मलाई लाग्छ असारको 25 भन्दा यतै नै यो उद्घाटन भइसक्छ।
हस्, धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
ल साथीहरू, यो पुलमा ठ्याक्कै म आइपुगेँ। यति बेला भने चाहिँ रङरोगन हुने काम हुँदै रहेछ। धनुष बाण चाहिँ अलिक प्रष्ट नदेखिने भएको थियो, यति बेला चाहिँ प्रष्ट देखिने भएछ। यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो जस्ता जस्तै कमेन्ट गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।